आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, नेदरल्यान्ड्स र नामिबिया बीचको त्रिदेशीय श्रृङ्खला यही जुलाई 21देखि नेदरल्यान्ड्समा सुरु हुँदैछ, जसको तयारीका लागि नेपाली टोली अहिले युरोप भ्रमणमा रहेको छ। नेपालले युरोपियन मौसममा अभ्यस्त हुन जर्सीसँग खेलिएका दुई एक दिवसीय खेलमा उत्कृष्ट प्रदर्शन गर्दै दुवै खेलमा जित निकाल्दै हाल नेपाल उत्कृष्ट लयमा रहेको प्रमाणित गरिसकेको छ। अब जुलाई 21मा लिग 2 अन्तर्गतको श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबियाको सामना गर्नेछ। नेपाललाई लिग 2मा शीर्ष 4मा पर्नलाई बाँकी सबै खेल फाइनल सरह बनेका छन्। तसर्थ हामी आजको भिडियोमा नेपाल र नामिबिया बीच यसअघि भएका आपसी भिडन्त, लिग 2मा टिमहरूको अवस्थाका साथमा दुवै टिमको हालको लयसहित जुलाई 21मा यी दुई राष्ट्रबीच हुने खेलको प्रिम्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। आइसिसीको हालैको ताजा ओडिआई वरीयतालाई हेर्ने हो भने नेपाली टोलीले अहिले विश्व क्रिकेटमा आफ्नो कद बढाएको प्रष्ट हुन्छ। हाल आइसिसीको एक दिवसीय वरीयतामा नेपाल 17औँ स्थानमा रहेको छ भने नामिबिया नेपालभन्दा एक स्थान तल अर्थात् 18औँ स्थानमा रहेको छ। वरीयता र हालैको खेल प्रदर्शन दुवैमा नेपालले नामिबियालाई पछि पारेको यो अवस्थाले नेपाली टोलीको मानसिक मनोबल निकै उच्च बनाएको छ। तर आइसिसी विश्वकप लिग 2को अङ्क तालिकाको चित्र भने अलि फरक र निकै दबावपूर्ण छ, जहाँ दुवै टोली शीर्ष स्थानका लागि निकै सङ्घर्ष गरिरहेका छन्। हाल लिग 2को अङ्क तालिकामा नेपाल पाँचौँ स्थानमा सङ्घर्ष गरिरहेको छ भने नामिबिया झनै तल्लो स्थान अर्थात् सातौँ स्थानमा खस्किएको छ। शीर्ष 4 भित्र परेर विश्वकप छनौटमा सिधै स्थान सुरक्षित गर्नका लागि यो श्रृङ्खला दुवै टोलीका लागि do and डाईको स्थिति जस्तै बनेको छ। नेपाल र नामिबिया बीचको यो बहुप्रतीक्षित भिडन्त यही जुलाई 21मा नेदरल्यान्ड्सको मैदानमा हुँदैछ, जहाँ आइसिसी विश्वकप लिग 2 अन्तर्गतको यो श्रृङ्खलाको सुरुवात हुनेछ र युरोपेली कन्डिसनको तीव्र गतिको पिचमा हुने यो खेल दुवै टोलीका लागि निकै ठूलो परीक्षा साबित हुने निश्चित छ। नेपाल र नामिबिया बीच अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा सधैँ कडा र रोमाञ्चक प्रतिस्पर्धा हुने गरेको छ। उपलब्ध ऐतिहासिक तथ्याङ्कलाई हेर्दा यी दुई टोली हालसम्म कुल 8 पटक एक दिवसीय खेलमा आम्ने सामने भइसकेका छन्। यी खेलहरूमध्ये नामिबियाले 5 खेलमा जित हासिल गरेको छ भने नेपालले 2 खेलमा मात्र जित हात पारेको छ र एक खेल बिना नतिजा टुङ्गिएको छ। दुई देशबीच खेलिएका सबै 8 खेलहरूको नतिजालाई हेर्दा सन् 2022को जुलाईमा स्कटल्यान्डको एयरमा भएको सुरुवाती दुई खेलहरूमा नामिबियाले नेपाललाई क्रमशः 40 रन र 63 रनले पराजित गरेको थियो। त्यसै वर्षको डिसेम्बरमा नामिबियाको विन्डहोकमा खेलिएको पहिलो खेल वर्षाका कारण बिना नतिजा समाप्त भयो भने दोस्रो खेलमा घरेलु मैदानको फाइदा उठाउँदै नामिबियाले नेपाललाई 86 रनको विशाल अन्तरले हराएको थियो। त्यसपछि सन् 2023को फेब्रुअरीमा नेपालले किर्तिपुर मैदानमा उत्कृष्ट पुनरागमन गर्दै नामिबियालाई क्रमशः 2 विकेट र 3 विकेटले पराजित गर्दै लगातार दुई ऐतिहासिक जित दर्ता गर्यो। तर सन् 2024को फेब्रुअरीमा नामिबियाले नेपालकै घरेलु मैदानमा पुनः उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई क्रमशः 4 विकेट र 2 विकेटले स्तब्ध पार्दै किर्तिपुरमा आफ्नो बलियो पकड देखाएको थियो। नेपाल र नामिबियाको हालैको लय बुझ्न दुवै टोलीले खेलेका पछिल्ला 5 ओडिआई खेलहरूको नतिजा हेर्नु निकै आवश्यक छ, जसले दुवै टोलीको हालको फर्म कस्तो छ भन्ने स्पष्ट चित्र प्रस्तुत गर्छ। नेपाली टोलीले पछिल्लो समय अविश्वसनीय खेल प्रदर्शन गरिरहेको छ, जहाँ बलिङ र ब्याटिङ दुवै क्षेत्रमा खेलाडी चम्किएका छन्। नेपालले सन् 2026को मे 22मा अमेरिका विरुद्ध 317 रनको विशाल स्कोर खडा गर्दै 122 रनको शानदार जित हासिल गर्यो भने मे 18मा स्कटल्यान्डलाई 194 रनमा समेट्दै 6 विकेटको सहज जित हात पार्यो। त्यसैगरी मे 16मा नेपालले मात्र 1 विकेट गुमाएर अमेरिकामाथि 9 विकेटको विशाल जित निकाल्यो। यद्यपि मे 12मा स्कटल्यान्ड विरुद्धको खेलमा कडा टक्कर दिए पनि वर्षाका कारण डीएलएस पद्धतिका आधारमा नेपालले मात्र 2 रनको पराजय बेहोर्नु परेको थियो। तर त्यसअघि मे 5मा ओमनलाई 256 रनको लक्ष्य दिएर 175 रनमै अल आउट गर्दै नेपालले 81 रनको शानदार जित दर्ता गरेको थियो। यसबाट प्रष्ट हुन्छ कि नेपाली टिम अहिले उत्कृष्ट लयमा रहेको छ। नेपालले खेलेका पछिल्ला 5 खेलमा एक खेलमा हार र 4मा जितको नतिजा निकाल्नुले नेपालको खेल सुधारोन्मुख छ भन्ने प्रमाणित हुन्छ। यसको ठिक विपरीत नामिबिया टोली भने निकै खराब लयबाट गुज्रिरहेको छ। नामिबियाले 2026को अप्रिल 12मा स्कटल्यान्ड विरुद्ध 198 रन मात्र बनाउन सकी 7 विकेटको पराजय बेहोर्नु पर्यो भने अप्रिल 10मा ओमन विरुद्ध 223 रन पछ्याउँदै 1 विकेटको निकै कठिन र सङ्घर्षपूर्ण जित निकाल्यो। त्यसअघि अप्रिल 6मा स्कटल्यान्ड विरुद्धको खेल बिना नतिजा टुङ्गिएको थियो भने अप्रिल 4मा 268 रनको बलियो स्कोर बनाएर पनि ओमनसँग 3 विकेटले पराजित हुनु परेको थियो र सन् 2025को सेप्टेम्बर 4मा स्कटल्यान्डले दिएको 165 रनको लक्ष्य पछ्याउने क्रममा नामिबिया मात्र 109 रनमा अल आउट हुँदै 55 रनले पराजित भएको थियो। नामिबियाको पछिल्लो प्रदर्शनले टिमको स्थिति खराब अवस्थामा रहेको देखाउँछ। तसर्थ नेपालले यही मौकालाई सदुपयोग गर्न सके नामिबियालाई हराउँदै शीर्ष 4को सम्भावनालाई जीवित राख्न सक्छ। लिग 2 चक्रको सुरुवाती अवस्थामा नेपालले खराब प्रदर्शन गर्दै अङ्क तालिकामा पछाडितिर सङ्घर्ष गरिरहेको थियो। तर पछिल्ला दुई श्रृङ्खलामा नेपालले उत्कृष्ट कमब्याक गर्दै 8 खेलमध्ये 6 खेल मात्र जितेन अङ्क तालिकामा 2 स्थान सुधार गर्दै पाँचौं स्थानमा उक्लियो। नेपालले लिग 2 अङ्क तालिकामा शीर्ष स्थानमा रहेका अमेरिका र स्कटल्यान्डलाई दबावमा राख्दै उनीहरूमाथि शानदार जित दर्ता गर्नुले नेपाली टोली इतिहासकै उच्च लयमा रहेको प्रष्ट हुन्छ। त्यसमा पनि दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आरिफ शेख, रोहित पौडेल जस्ता खेलाडी करियरकै उत्कृष्ट फर्ममा रहनुले नेपाली समर्थकमा आशा जगाएको छ। साथै इशान पाण्डे र विनोद भण्डारीको आगमनले टिमको ब्याटिङ लाइन अझ मजबुत बनेको छ भने ललित राजवंशी, करण केसी र सन्दीप लामिछानेको जादुमयी बलिङले कुनै पनि विपक्षीको ब्याटिङ लाइनअप ध्वस्त पारिदिन सक्छन्। त्यसैले पनि नेपाली समर्थकमा अहिले ठूलो आशा जागेको छ। कागजी रूपमा र विगतको इतिहासमा नामिबिया नेपालमाथि हाबी भएको देखिए पनि वर्तमान समयमा खेलको वातावरण पूर्ण रूपमा परिवर्तन भइसकेको छ। नेपालले पछिल्ला खेलहरूमा अमेरिका र स्कटल्यान्ड जस्ता बलिया टोलीहरूलाई जसरी एकपक्षीय रूपमा हराएको छ, त्यसले नेपालको ब्याटिङ लाइनअप निकै गहिरो र भरपर्दो भएको प्रमाणित गर्छ। विशेष गरी 2026मा अमेरिका विरुद्ध 317 रन बनाउनुले नेपाली टोली अब ठूलो स्कोर खडा गर्न सक्षम छ भन्ने देखाउँछ भने नेपालका शीर्ष मध्यक्रमका ब्याटरहरू उत्कृष्ट फर्ममा रहनुका साथै स्पिन र तीव्र गतिको बलिङको संयोजनले विपक्षी टोलीहरूलाई सस्तैमा समेटिरहेको छ। अर्कोतर्फ नामिबियाको टोली अहिले गम्भीर ट्रान्जिसन र लयको सङ्कटमा गुज्रिरहेको देखिन्छ, जसले आफ्ना पछिल्ला 5 खेलमध्ये मात्र एक खेलमा ओमन विरुद्ध, त्यो पनि निकै कठिन मोडमा पुगेर एक विकेटको जित निकाल्न सकेको थियो। ब्याटिङ र बलिङ दुवै क्षेत्रमा सन्तुलन मिलाउन नसक्नु उसको मुख्य कमजोरी बनेको छ। नेदरल्यान्ड्सको मैदानमा जुलाई 21मा हुने यस खेलमा नेपालले 17औं र नामिबिया 18औं स्थानमा रहनु र अङ्क तालिकामा क्रमशः 5 र 7औं स्थानमा सङ्घर्ष गरिरहनुले यो खेल केवल प्रतिष्ठाको मात्र नभएर अगाडि बढ्ने सुनौलो ढोका पनि बन्नेछ। नेपालको हालको आक्रामक शानदार फर्म र नामिबियाको कमजोर रक्षात्मक अवस्थालाई विश्लेषण गर्दा आगामी खेलमा नेपाली टोली जितको बलियो दावेदारको रूपमा मैदानमा उत्रिनेछ। नेपाललाई यो लिग 2मा शीर्ष 4 स्थानमा रहन बाँकी सबै खेल जित्नुपर्ने दबाव छ। अर्थात् बाँकी दुई श्रृङ्खलाका 8वटै खेलमा जित निकाल्न सके मात्र नेपाल शीर्ष 4 भित्र रहने सम्भावना रहन्छ। अघिल्लो साइकलमा पनि नेपालले अन्त्यतिर उत्कृष्ट पुनरागमन गर्दै लगातार जित निकालेर शीर्ष 4मा रहँदै सोझै ग्लोबल क्वालिफायरको टिकट काटेको थियो। अहिले पनि नेपाल सोही अवस्थामा रहेको छ र नेपाललाई लगातार जितको आवश्यकता रहेको छ। तपाईँलाई के लाग्छ, के नेपालले नामिबियालाई हराउँदै शीर्ष 4को सम्भावनालाई जीवित राख्न सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।